दर्शकवृन्द नमस्कार। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले स्थानीय तहको चुनाव वैशाखमै हुने संकेत गरेका छन्। शनिबार बस्ने पाँच दलीय गठबन्धनको बैठकले यसबारे टुङ्गो लगाउने भएको छ। माओवादी अध्यक्ष प्रचण्ड वैशाखमा स्थानीय चुनाव गर्न तयार देखिएका छन्। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा र माधव कुमार नेपालसँग बालुवाटारमा छलफल गरेपछि अध्यक्ष प्रचण्ड सिंहदरबारमा माओवादीका 6 मन्त्रीसँग बैठक बसेका थिए। त्यहाँ उनले अब चाँडै निर्वाचन आचार संहितामा लाग्न सक्ने मन्त्रीलाई जानकारी दिए। सरकार सञ्चालन सम्बन्धी माओवादीद्वारा गठित आन्तरिक संयन्त्रको बैठकमा सहभागी एक मन्त्रीले भनेका छन्, अध्यक्षज्यूको भनाइ सुन्दा स्थानीय चुनाव वैशाखमै हुने संकेत देखिएको छ। चुनाव गर्न नसकेको आरोपसहित चौतर्फी दबाब झेल्नुभन्दा वैशाखमै स्थानीय चुनाव गर्ने प्रधानमन्त्रीको चाहना रहेछ भन्ने बुझिन्छ। निर्वाचन आयोग, राष्ट्रिय कार्यालय र प्रमुख प्रतिपक्षले समेत एकमुख भएर वैशाखमै चुनाव गर्नुपर्ने दबाब दिइरहेका बेला शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच त्रिपक्षीय छलफल भएको हो। सो छलफलपछि स्थानीय चुनावबारे औपचारिक सहमति जुटाउन शनिबार पाँच दलीय गठबन्धनले बैठक बोलाएको छ। यस्तै निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न दबाब दिइरहँदा पनि पाँच दलीय गठबन्धनले संविधान अनुसार नै चुनाव गर्ने बताइरहेको छ। गठबन्धनले प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यही अनुसार काम गर्न सुझाव समेत दिइरहेको छ। शनिबार बस्ने पाँच दलीय गठबन्धनको बैठकले संविधान अनुसार नै चुनाव गर्ने निर्णय लिने तयारी भएको प्रधानमन्त्री देउवा निकट स्रोतले पनि भनेको छ। 2074 वैशाख, असार र असोज गरी 3 चरणमा भएको निर्वाचनलाई एकैपटक गर्ने उपाय सहितको सुझाव प्रधानमन्त्रीलाई पनि बुझाएको छ। यो सुझावमा आगामी कार्तिकभित्रै स्थानीय तहको निर्वाचन गर्नुपर्ने उल्लेख छ। स्थानीय तहको निर्वाचन मिति तत्काल घोषणा गरेर जान सरकारलाई निर्वाचन आयोग, राष्ट्रपति विद्यादेवी भण्डारी र काङ्ग्रेसभित्रै दबाब छ। तर वैशाख र असारका लागि हुने गरी चुनावी मिति घोषणा गर्दा असोजमा निर्वाचित जनप्रतिनिधिलाई असर पारेर उसले मुद्दा हाल्ने भएकोले कार्तिक महिनाभित्र चुनाव गर्नुपर्ने सुझाव दिएको देउवा निकट एक कानुनविदको भनाइ छ। नेपालको संविधान 2072 को धारा 225मा गरिएको व्यवस्था र स्थानीय तह ऐन 2073 को 3मा गरिएको व्यवस्था बाझिएकाले त्यसलाई संशोधन गर्नुपर्ने सुझाव अनुसार प्रक्रिया अघि बढाउन गठबन्धनको बैठकमा छलफल लागिरहेको छ। अर्को कार्तिकमा चुनाव गर्ने भएपछि वैशाख 31 र असार 14 गते निर्वाचित जनप्रतिनिधिको पदावधि सकिएपछिको अवस्था के हुने भन्ने पनि प्रश्न गरिनेछ। माघ 9 गते प्रधानमन्त्री शेरबहादुर देउवासहित पाँच दलका शीर्ष नेताहरूले कानुनविदसँग छलफल गर्दा पनि संविधानसँग बाझिएको ऐन संशोधन गर्न सुझाव दिएका थिए। महान्यायाधिवक्ता खम्ब बहादुर खातीले पनि संविधानसँग बाझिएको ऐन कानुन संशोधन गर्न सुझाव दिएको बताएका छन्। अहिले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति तोक्न गरेको दबाब समेत कानुन सम्मत नभएको उनले बताएका छन्। प्रधानमन्त्री निकट कानुन जानकारले दिएको जानकारी अनुसार स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3(1 खारेज गर्न सुझाव दिएको छ। यो प्रावधान संविधानको धारा 225 का साथै 215(6), 216(6 र 220(5सँग बाझिएको उनीहरूको तर्क छ। ऐनको दफा 4मा रहेको व्यवस्था पनि संशोधन गर्न बुझाएको छ। त्यो दफामा सरकारले दुई वा दुईभन्दा बढी चरणमा निर्वाचन गर्न सक्ने तर पहिलो चरणको मितिलाई निर्वाचन सम्पन्न भएको मानिने उल्लेख भएको छ। उता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कोभिड संक्रमण भएर आइसोलेसनमा रहेकै समयमा एउटा सार्वजनिक कार्यक्रममा उपस्थित भएपछि उनीमाथि कारबाही गर्नुपर्ने माग उठेको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले ओलीलाई कानुन उल्लङ्घनको छुट नहुने भन्दै कारबाहीको माग गरेका हुन्। तर उनको सचिवालयले चाहिँ ओलीले आइसोलेसनको अवधिपछि मात्रै घर बाहिर कार्यक्रममा निस्किएको दावी गरेका छन्। नेकपा एमाले माघ 9 गते पार्टी अध्यक्ष ओलीमा संक्रमण पुष्टि भएको जानकारी सार्वजनिक गरेको थियो। तर उनको सचिवालयले ओलीलाई माघ 8 गते नै संक्रमण पुष्टि भए पनि एक दिनपछि मात्रै सार्वजनिक गरिएको बताएको छ। आइसोलेसनको अवधि पूरा नहुँदै बुधबार भक्तपुर स्थित ओली निवास नजिकै पार्टीको भातृ संगठन युवा संघले आयोजना गरेको कार्यक्रममा ओली उपस्थित भएका दृश्य तथा तस्बिरहरू सार्वजनिक भएपछि उनी विवादमा तानिएका हुन्। ओली कोभिडको विषयमा यसअघि पनि पटक पटक विवादमा तानिएका नेता हुन्। यसअघि आफू प्रधानमन्त्री हुँदा राष्ट्रिय सभामा ओलीले कोरोना लागिहाल्यो भने हाँच्यौँ साच्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ भन्ने अभिव्यक्ति दिएपछि उनको आलोचना भएको थियो। उनले बेसार पानी खाएर पनि कोभिड ठिक पार्न सकिने भन्दै संसदमा पटक पटक दोहोर्याएका थिए। प्रधानमन्त्री हुँदै उनले त्यसपछि पनि कोभिडबारे आफ्नो अडान दोहोर्याउँदै अम्बाको पातले कुला गरेर कोभिडबाट जोगिन सकिने बताएपछि उनी पटक पटक विवादमा तानिएका हुन्।
तर बुधबारको कार्यक्रमपछि संक्रमित भएकै समयमा घर बाहिर निस्किएर कार्यक्रममा सहभागी भएर ओलीले देशको कानुनकै उल्लङ्घन भएको भन्दै कारबाही हुनुपर्ने तर्क कतिपयले अघि सारेका छन्। यसअघि ओमिक्रोन संक्रमणको लहर सुरु हुँदै गर्दा सत्ताधारी नेकपा माओवादी केन्द्रले 1700 सहभागी बीच काठमाडौँमा पार्टी महाधिवेशनको आयोजना गरेको थियो। पुस 18 गते सकिएको महाधिवेशनपछि माओवादीका अध्यक्षसहित शीर्ष नेताहरू धेरैलाई कोभिड संक्रमण भेटिएको थियो। यसैबीच एमाले अध्यक्ष ओलीको सचिवालयले भने उनले कोभिड आइसोलेसनको मापदण्ड उल्लङ्घन नगरेको दावी गर्दै 5 दिन आइसोलेसनमा बसेर मात्रै घर बाहिर निस्किएको दावी गरेको छ। यस्तै जिल्ला प्रशासनले जारी गरेको आदेश उल्लङ्घन गरेको भन्दै यो कार्यालयले त्यस यता 1200 बढी सर्वसाधारणलाई जरिमाना गरिसकेको छ। तर एमाले अध्यक्ष ओली आइसोलेसनको नियम उल्लङ्घन गरेर कार्यक्रममा सहभागी भएका बारे कार्यालयमा उजुरी नआएको जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। ओलीलाई कारबाही हुन्छ त भन्ने हाम्रो जिज्ञासामा संक्रमण भइसकेपछि आइसोलेसनमा बस्ने हामी सबैको कर्तव्य र दायित्व हुन्छ। मासमा भइरहेको छ त्यसलाई चाहिँ अहिले व्यक्ति आफैले बुझ्नुपर्ने कुरा हुन्छ। कार्यक्रम भइरहेको स्थानमा तत्कालै जानकारी नभएका कारण त्यसबारे तथ्य प्रमाणसहित कारबाही गर्न गाह्रो हुने जिल्ला प्रशासनले बताएको छ। उता राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सरकारलाई सुझाव दिएकी छिन्। बिहिबार शीतल निवासमा भएको भेटवार्तामा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई संविधान अनुसार समयमै निर्वाचन गर्न सुझाव दिएकी हुन्। प्रधानमन्त्री देउवा राष्ट्रपतिलाई भेट्न साँझ शीतल निवास पुगेका थिए। सो क्रममा निर्वाचनका विषयमा चासो राख्दै भण्डारीले संविधानको मर्म अनुसार समयमै 3 तहको निर्वाचन गर्नुपर्ने बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिए। संविधानको मर्म बमोजिम स्थानीय निर्वाचन गर्नुपर्छ भन्नुभयो। राष्ट्रपतिको भनाइ उद्धृत गर्दै प्रेस सल्लाहकार ढकालले भने संविधानको कार्यान्वयन हुनुपर्छ भन्ने राष्ट्रपतिको जोड रह्यो। प्रधानमन्त्री देउवाले स्थानीय निर्वाचनबारे दलहरूसँग परामर्श भइरहेको जवाब दिएका थिए। संविधानको कार्यान्वयनमा सरकार अडिग छ, देउवाको जवाब थियो। संविधानको भावना बमोजिम नै निर्वाचन हुन्छ। करिब 1 घण्टा भएको छलफलमा प्रधानमन्त्री देउवाले बुधबार सम्पन्न भएको राष्ट्रिय सभाको चुनाव, संसद अवरोध र देशको समसामयिक विषयमा राष्ट्रपतिलाई जानकारी गराएको ढकालले जानकारी दिए। उक्त अवसरमा उनीहरूबीच बुधबार सम्पन्न राष्ट्रिय सभाको निर्वाचन, कोभिड-19 नियन्त्रण गर्न सरकारले गरेका प्रयास, स्थानीय निर्वाचन तथा अन्य समसामयिक विषयमा विचार विमर्श भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिए। उनले भने सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्री बीच अपराह्न 3 बजेदेखि करिब 1 घण्टा भेटवार्ता भएको यो नियमित भेट हो। राष्ट्रपति भण्डारीले स्थानीय तहको निर्वाचनबारे राखेको चासोपछि प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचनका सम्बन्धमा गठबन्धनमा रहेका दलहरूसँगको परामर्शपछि निर्णय लिने समेत बताएका थिए। उनले अहिले स्थानीय निर्वाचनबारे राजनीतिक दलहरूसँग छलफल भइरहेको जानकारी गराएका थिए। प्रधानमन्त्री देउवाले संविधानको कार्यान्वयनमा सरकार पूर्ण प्रतिबद्ध रहेको तथा समयमै निर्वाचन गर्ने दृढता पनि व्यक्त गरेको बताइएको छ। यो सँगै सरकारले संविधानसँग बाजिएको स्थानीय तह निर्वाचन ऐन 2073मा संशोधनको गृह कार्य सुरु गरेको छ। कानुन व्यवसायीहरूसँगको छलफल पश्चात सरकारले ऐनमा संशोधन गर्न लागेको हो। ऐनमा संशोधन गर्ने सरकारको गृह कार्यसँगै निर्वाचन आयोगद्वारा वैशाखका लागि प्रस्ताव भएको स्थानीय तहको निर्वाचनको च्याप्टर क्लोज भएको छ। संविधानको धारा 225 अनुसार स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिएको 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने हुन्छ। गाउँ सभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। धारा 225मा उल्लेख छ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र गाउँ अर्को सभा र नगर सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ। पूर्व माओवादी छोडी एमालेमा रहेका रामबहादुर थापा सहितको ठूलो टोलीले एमालेमा राजीनामा दिने तयारी भइरहेको बेला यता भने यस्तो भएको हो। तर स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 2073को दफा 3मा पदाधिकारीको कार्यकाल सकिनुभन्दा 2 महिना अघि निर्वाचन गर्नुपर्ने व्यवस्था छ। संविधानसँग ऐन बाझिएकाले संशोधन गरेर निर्वाचन गर्नुपर्ने र प्रतिनिधि सभाको निर्वाचन अघि स्थानीय तहको निर्वाचन गर्दा उल्टो हुने भएकाले पहिला प्रतिनिधि सभाको निर्वाचन गरेपछि मात्रै स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा सत्तारूढ दल एकमत छन्। सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानसँग बाझिएको ऐन संशोधन गरेर निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेका थिए। यसरी ऐन संशोधन गरेर हुने निर्वाचनको वैधता पनि हुने भएकोले सत्तारूढ दल ऐन संशोधनको गृह कार्यमा जुटेको हो। ऐन संशोधन नगरी हुने निर्वाचनको वैधतामाथि नै कानुन व्यवसायीहरूले प्रश्न समेत उठाउँदै ऐन संशोधन गर्न सुझाव सत्तारूढ दलका नेतालाई दिएका छन्।
सत्तारूढ दलको बैठकमा सहभागी भएका वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले संविधानसँग बाझिएका ऐन संशोधन गरेर हुने निर्वाचनले मात्रै वैधानिकता पाउने बताएका छन्। तर संविधानमा स्थानीय तहको जननिर्वाचित प्रतिनिधिको कार्यकाल 5 वर्षको हुने मात्रै भनेको छ। त्यसपछि 6 महिनामा निर्वाचन गर्ने हो भने पनि त्यो अवधिसम्म सरकार विहीनता रहने उल्लेख गरिएको छ।